थामाचरमा प्रवेश गर्दैछौँ ऋषि सरसँग। र सबैले हाम्रो यो सानो सानो सहयोगलाई सम्मानले ऋषि सरले हाम्रो यो क्षेत्रलाई व्यापक गराउनुहुनेछ भन्ने हामी आशावादी छौँ है।
ल ल माला लगाइदिनु। हजुर, माला लगाइदिनु, टिका लगाइदिनु।
ल माला लगाइदिनु, ल तपाईँहरू आउनुहोस् सबैलाई।
जानु जानु, तपाईँ जानु ल।
जाऊँ जाऊँ जाऊँ, लगाइदिनु लगाइदिनु, जानु।
कसरी टिका लगाउनु, कसरी माला लगाउनु, उहाँ सरहरूलाई नि है, पत्रकारहरूलाई पनि, नानी उहाँहरूलाई पनि, अध्यक्षलाई, कमल भाइलाई, हाम्रो सचिव सरलाई।
यहाँलाई नि हो, टिका लगाइदिने, टिका लगाएर उहाँ सबैलाई लगाइदिनु, सबैलाई लगाइदिनु।
होइन मैले लगाउनु।
यहाँ पनि हो कि हजुर पनि हो, यता लगाएर जानु, लगाएर के लगाएर जानु कि आउनु, लगाएर जानुपर्छ कि रे।
कमल भाइ स्वागत गर्दै लगाउँ ल।
कमेन्ट गरेर पनि साथ दिनुहोला।
कस्तो लाग्दैछ?
हामी
एकदम राम्रो, तर समस्यामा जनता पानीको समस्या सबभन्दा ठुलो कुरो खाने पानी, पिउने पानी। मान्छेको जीवनमा नभई नहुने कुरा भनेको पिउने पानी हो।
हजुर,
र यो ठाउँमा पिउने पानीको अभाव देखेर म काठमाडौँबाट आएको हुँ। कमल बुढा मगरजीले मलाई बोलाउनु भयो, अरू आउनु छ, जनताको प्रिय नेता होइन, उहाँसँग भेट्दाखेरि म निकै खुसी छु।
म पनि धेरै आभारी छु।
त्यसैले अब यो ठाउँमा पहिलो समस्या भनेको पिउने पानी
साथमा साथै
हजुर, खानेपानी समस्या
हो, खाने पानी हो। शुद्ध पिउने पानी मान्छेले पाउनु पर्यो। त्यसको लागि एउटा ज्यूसँग पनि हामी
असाध्यै समस्या भएको समस्या पनि यहाँनिर सुनिरहनु
सँगै
सहकार्य गरेर जाने, सँगसँगै हामी जाने र यहाँको जनतालाई जसरी भए पनि पिउने पानी
महानुभावहरू बागलुङको
खुवाउने।
खुवाउने हाम्रो अभियान भनेको
जस्तै ऋषि धमला यहाँ आएपछि पानी खान पाइन्छ भन्ने छ, जनतालाई आश्वासन चाहिँ के दिनुहुन्छ?
एकदम आयो, पाइन्छ। जनतालाई म के भन्छु भने ढुक्क हुनुहोस्, तपाईँहरूलाई जसरी पनि पिउने पानी म पिलाउँछु, खुवाउँछु, जसरी पनि जहाँ गएर भए पनि
धन्यवाद। ल धन्यवाद। यहाँको मुख्य समस्या भनेको खानेपानी हो।
हो।
यो हाम्रो थामाचर पर्यटन क्षेत्र चाहिँ हामीले घोषणा गरेका छौँ यसलाई। अब यसलाई चाहिँ एउटा चाहिँ खानेपानीको लागि पर्याप्त यहाँ चाहिँ आवश्यक छ।
मणिघाट गाउँपालिकाको
यो बाटोको स्तरोन्नति गर्न छ।
यो बाटोको स्तरोन्नतिको लागि पनि सरको विशेष
यो
होइन, हुन्छ,
पहल रहनेछ भन्ने हामी एकदमै आशावादी
ठाउँलाई हामीले एउटा पर्यटन क्षेत्र चाहिँ घोषणा
व्यापक
छौँ।
गरिसकेपछि यहाँ चाहिँ एउटा
आज ऋषि सर
व्यापक रूपमा चाहिँ हामी लाग्छौँ यसमा।
यहाँको सबै चाहिँ कार्यक्रम हामीले ल्याउनु पर्ने भएको हुनाले हाम्रो चाहिँ ऋषि क्लबको अध्यक्ष वरिष्ठ पत्रकार हाम्रो ऋषी धमलाजीको चाहिँ आगमन भएको छ। यहाँले म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी थामाचरको यो पर्यटन क्षेत्र हामी घुम्न उहाँलाई देखाउन लाँदैछौँ। अब यहाँको समस्या उहाँले बुझिसक्नु भएको छ। यहाँको हाम्रो जति समस्या छ अवश्य पनि माथि प्रदेश केन्द्रमा उहाँले यो चाहिँ आवाज पुर्याइदिनु हुनेछ र यो क्षेत्रको आवश्यक पर्ने समस्या उहाँले चाहिँ पावर पहुँचाउँदैन हल गरिदिनुहुन्छ भने हामी आशावादी छौँ।
एकदम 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 पिउने पानी, बिजुली र सडक,
हजुर।
सडक राइट तिनवटा पहिलो प्राथमिकतामा खानेपानीलाई राखिदिनु हुनेछ भने हजुर हो, सडक बिजुली।
सडक यो तिनवटा एजेन्डा यहाँको जनताको हो। होइन, पहिलो प्राथमिकता खानेपानी, पिउने पानी, दोस्रो भनेको सडक, बिजुली। यसमा हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ, कटिबद्ध भएर लाग्छौँ र यहाँको जनताले खोजेको कुरा हामी जसरी पनि दिन्छौँ।
Okay, thank you sir, thank you sir. यसमा हामी एकदमै आशावादी छौँ। यहाँको यत्र यो हामी विकट क्षेत्रको समुदायले ऋषि सरलाई यहाँ आउँदै गर्दाखेरि एकदमै खुसी महसुस गर्नुभएको छ कि भोलि राष्ट्रिय स्तरका क्षेत्रमा लगेर ऋषि सरले यो मागहरू सम्बोधन गरिदिनुको लागि पहल गरिदिनु हुनेछ भने हामी एकदमै आशावादी छौँ सर। आउनुहोस् आउनुहोस् भिनाजु, ल
आउनु सबै आउँदा, सबै सबै दर्शक महानुभावहरू
हाम्रो धमला सरको इन्ट्री भइसक्यो, ल आउनुहोस्।
है, गुल्मीले धेरैले हेरिरहनु भएको छ। गुल्मी बागलुङका धेरै दर्शक श्रोताले यति बेला हेरेर साथ दिइरहनु भएको छ।
एकदम लोभ लाग्दो ठाउँ।
लोभ लाग्दो सुन्दर, यति सुन्दर ठाउँ यार,
हेर्नुहोस् त, प्रकृति हिमालले ठ्याक्कै छेकेको छ अहिले।
ठ्याक्कै अहिले हामीलाई कुहिरोले हाम्रो धौलागिरी
हेर्नु त,
कुहिरो ठ्याक्कै धौलागिरी छेक्यो त।
हिमाललाई छेकिरहेको छ सर।
यहाँ धौलागिरी छ होइन, यति हाम्रो डाँडा काँडा सुन्दर है।
हो, हामी यहाँदेखि हामी हाम्रो रुकुमको सिमाना,
प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा पनि असाध्यै
हजुर, अनि
ढोरपाटनको हामी देउराली, हाम्रो गुल्मीको तमघासको रेसुङ्गा हामी सबै यहाँबाट अवलोकन गर्न सक्छौँ।
आज हामीलाई अलिकति मौसमले थोरै साथ दिएको छैन।
राम्रो छ मौसम त राम्रो, यसलाई राम्रो भन्नुपर्छ।
हो सर, बर्खाको समयमा यतिको मौसम।
बर्खाको समयमा यति राम्रो मौसम।
त्योभन्दा नि यो दुईटा मन्दिर हाम्रो यो अलिकति राम्रोसँग व्यवस्थित नभए पनि ऋषि
यसो दर्शन गरौँ पहिला। दुईटा मन्दिर चाहिँ यसो दर्शन गरौँ।
एकदम शक्तिशाली मन्दिर।
सर, यो कस्तो छ भने हाम्रो सिद्ध र बराह भन्ने एउटा आध्यात्मिक शक्ति देवतालाई विशेष मान्ने बाबुबाजेको यो परम्परा छ। यहाँ एउटा हाम्रो छत्रभूमिको सर आउनुभएको रहेछ, उहाँलाई अलिकति शरीरमा आध्यात्मिक शक्तिको उहाँसँग देवता रहेछन्। त्यो सरसँग उहाँलाई मैले बाटा बाइकमा हालेर लिएर आएँ सर। आउँदै गर्दा उहाँले यो क्षेत्र ठाउँमा तपाईँको त सिद्ध बराहरू देवताहरू हुनुहुँदो रहेछ, यो रेसुङ्गा र ढोरबा र बराहको यो भाइ भाइ रहेछन् भन्ने उहाँले उ गर्नुभयो।
हजुर, यसले त बिहानै आएर आइसक्यो त।
त्यस्तो व्यवस्थित केही पनि छैन सर, तर हामीले आत्मादेखि मानिन्छ सर हामीले।
त्यहाँ जान्छु म, त्यहाँ छैन, अग्लो माथि थाहा छ आएको छु। यता यता जाऊँ, यता यता छ है, राइट साइड पार, राइट साइड पार। र सिद्ध वराह मन्दिरले रक्षा गरून्।
ल सबैको रक्षा गरून्।
हाम्रो चाहिँ नि पत्रकार, वरिष्ठ पत्रकार हाम्रो ऋषि धमलाको आगमन भएको छ।
यो वरिष्ठ पत्रकार ऋषि सरलाई भित्र आउँदै गर्दाखेरि हाम्रो देवताले सबै माग पुरा गरिदिनको लागि सम्बोधन होस् भन्ने आशावादी छौँ।
यहाँको चाहिँ सिद्ध वराह देवताले रक्षा गरून् सबै यहाँको हाम्रो चाहिँ योजनाहरू सबै सफल हुन्।
वडा अध्यक्ष दाइले चुनाव लड्ने बेला यहाँ आएर एउटा ध्वजा चढाएर मेरो सपना पुरा गरिदिऊ भन्नुभएको थियो, उहाँको सफल भएको।
मैले चाहिँ कमल बाचा गरेको कुरा हो।
हजुर, दुइटै गर्नुहुन्छ। होइन, उहाँ उसलाई नगरे हुन्छ दाइ, त्यसलाई हामीले अहिले देवतामा भित्राइए होइन त्यसलाई।
बाबुराम आचार्यले पनि घट्दै गरेको जानकारी प्राप्त भएको छ। साथै सम्भावनाहरू प्राकृतिक रूपमा र सांस्कृतिक रूपमा अनि धार्मिक रूपमा साथै सम्भावनाहरू।
ऋषि सर सबैले स्वागत
सबै ताली बजाएर।
ल एकचोटि हाम्रो थामा सरलाई ऋषि धमला सरको प्रवेश भएको कारणले एकचोटि नारा हामी ऋषि धमला भन्छ, हाई हाई गरिदिनु होला एकचोटि है।
ओ सबै यता आऊ राम्रो।
ल ल ऋषि धमला सर, ऋषि धमला सर, ऋषि धमला सर,
सबैजनाले सबैजना पर्दैन कि उतै लगाइदिनु न, बरु उहीँ लगाइदिनु, सबैले लगाइदिनु, सबैले लगाइदिनु क्या, सबैले अरूहरूले सबैले पाले पाले लगाइदिनु क्या, उतै लगाइदिनु
ऋषि धमला सर, भोलि हाम्रो माग अगाडि भोलि हाम्रो माग अगाडि
यो हामीले लगाइदियौँ त, यता उता उता बाया लगाइदिनुहोस् सबैले पाले पालो।
हाम्रो माग अगाडि बढाइदिन अनुरोध छ। ऋषि सरको स्वागतमा हाम्रो एकदमै खुसियाली छ। ऋषि सरको स्वागतमा हाम्रो एकदमै खुसियाली छ। ल ठिक छ, ल
झाक्यो पर
स्वागत गरिदिनु होला।
आफू झाक्यो पर आफै त हेर्ने।
ल बस्नु बस्नु।
ल हजुरहरू सबैले ल एकछिन तपाईँहरू अगाडि आइदिनु होला, अगाडि सबै अगाडि, ल अगाडि आइदिनु।
एकदम जेठो जेठो बुवा।
वरिष्ठ यहाँ हाम्रो चाहिँ नि ज्येष्ठ नागरिक।
ल लौरो
कति वर्ष हुनुभयो हजुर? 92।
92 वर्षको बा हाम्रो अर्ग्यानिक खानाले ऋषि सर
92।
अर्ग्यानिक।
92 वर्षको बा यस्तो अझ पनि लौरो टेकेर हिँड्ने गर्नुहुन्छ।
हेर्नुहोस्, 92 वर्षको बुवा।
उहाँ जहाँ पनि पुग्नुहुन्छ हिँडेर फेरि यही त तल आउनुहुन्छ।
सबै यता अगाडि आउनु त, सबै यता आउनु, यहाँ बस्नु। सबै यता आउनु त, मैले
पानी खान नपाएर मर्नलाई यो पानी खान नपाएर मर्ने हो कि बाबुहरूले यसो पानी खान दिनुहुन्छ कि भन्ने एउटा धारणा छ मेरो। टाउको
म जसरी पनि यहाँको स्थानीय बासिन्दाको माग पुरा गर्न आएको हुँ।
हजुर,
तपाईँहरूलाई पिउने पानी जसरी पनि म पिलाउँछु, ढुक्क हुनुहोस्।
अब मर्ने बेला भइसक्यो कुन्टो।
होइन होइन, तपाईँले अब केही महिनाभित्र पिउने पानी पाउनुहुन्छ, यो गाउँमा सबले पाउँछ।
हजुर, त्यति भए त ढुक्क हुन्छ। म त यति पानी खान पाए पनि त अलि हुन्थ्यो भने अब बोकेर सक्दैन टाउकोभरि।
एकदम ढुक्क हुनुहोस्, त्यो मेरो जिम्मा भयो।
अपरेसन गरेर ढिला ढिला छ, टाउकोमा केही बोक्नुहुन्न। अब छोराछोरी आफ्नो आफ्नो दसैँ पङ्खा लगाएर आफ्नो आफ्नो ठाउँमा कमाउनु हुन्छन्, म एक्लै छु, मलाई पानी खान पाएन। त्यही पानी नजिकमा पानी भए यति भए पनि पानी खाएर बाँचिन्थ्यो भन्ने आश छ बाबु मलाई।
तपाईँको उहाँको पनि यही चाहना छ, उहाँको पनि यही चाहना छ। यहाँ स्थानीय बासिन्दाहरू, उहाँ के अरे 92 वर्षको ज्येष्ठ नागरिक, हेर्नुहोस् है, 92 वर्षको ज्येष्ठ नागरिकको पनि समस्या त्यही छ कि पिउने पानी पाएनौँ भन्ने।
92 वर्ष।
त्यसैले ढुक्क हुनुहोस्, मैले बोलेको छु हजुरहरूको सपनामा पुरा गर्छु, एकदम ढुक्क।
दिदी बा उसै कुर्सीमा बस्नुहोस्, आउनुहोस्। ल ज्येष्ठ बुवाहरू कुर्सीमा बस्नुहोस् है। ल जानुहोस्, ल कुर्सीमा बस्नुहोस् है। ल
गाउँपालिकाले सञ्चार क्षेत्रमा लामो समयदेखि सञ्चारलाई आफ्नो एउटा मुख्य रूपमा लिँदै अगाडि बढ्नुभएका वरिष्ठ पत्रकार, सञ्चार माध्यमसँगै गरिब दिन दुखीको आवाज उठाउनुहुने आदरणीय दाई ऋषि धमलाको उपस्थितिमा हामी एउटा कार्यक्रम गर्दैछौँ। बडीघाट गाउँपालिकाको अत्यन्तै ऐतिहासिक क्षेत्र थामाचौरमा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई एकैछिन म यतातिर ध्यान आकर्षित गर्न चाहन्छु। हामी औपचारिक कार्यक्रम गर्छौँ, लामो कार्यक्रम छैन। दाईको केही समय पछाडि सन्धि खर्कमा, अर्घाखाँचीको सन्धि खर्कमा पनि कार्यक्रम रहेको हुँदा यहाँ छोटो समयमा कार्यक्रम सकाएर हामी जानेछौँ। त्यसैले सबैजना धैर्यताका साथ यतापट्टि ध्यानाकृष्ट गर्दै म कार्यक्रमलाई औपचारिक तरिकाले अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा यो वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व, स्वतन्त्र नागरिक अभियानका संयोजक, देशका विभिन्न क्षेत्रहरूमा पुगेर नागरिक आम नागरिकका समस्या र समस्यासँगै समाधान गर्नको लागि अहोरात्र खटिनुहुने आदरणीय ऋषि दाईको उपस्थितिमा हामी यो औपचारिक कार्यक्रम गर्दैछौँ। आजको यस कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउँदा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि थामाचौर संरक्षण विकास समितिका आदरणीय अध्यक्ष ढालबहादुर बुढाज्यूलाई आजको यस कार्यक्रममा अध्यक्षको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि बहुचर्चित पत्रकार, सञ्चार क्षेत्रमा अत्यन्तै अब्बल व्यक्तित्व, सामाजिक कर्मसँग जोडिनुभएका अत्यन्तै लोकप्रिय व्यक्तित्व ऋषि धमलाज्यूलाई आजका यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि बडीघाट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिपेन्द्र प्रताप केसीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म बडीघाट गाउँपालिका वडा नम्बर 7 का वडा सचिव सन्तोष सरलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। बडीघाट लगायत गुल्मीका विभिन्न क्षेत्रहरूमा सामाजिक कर्मसँग जोडिनुहुने, दिन दुखीलाई सहयोग गर्दै आउनुभएका, यस्ता धेरै कार्यक्रमसँग जोडिनुहुने र विकास निर्माणसँग विभिन्न क्षेत्रहरूमा गएर आफूलाई विकास निर्माणका कार्यक्रमसँग जोड्नुहुने आदरणीय व्यक्तित्व कमल बुढा मगरज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथि रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यस क्षेत्रका अत्यन्तै वयोवृद्ध बुवा बलबहादुर शिरीषज्यूलाई यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। हामी यो कार्यक्रमलाई लामो बनाउनु किनभने उहाँको कार्यव्यस्तता छँदैछ, त्यसैले छोटो बनाएका छौँ। अन्य बुवाहरूलाई पनि अत्यन्तै आदर सत्कार गर्नुहुने बुवाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान छ। त्यसैगरी यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म समाजसेवी ओमबहादुर बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी ऋषिराम बुढाज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी थामाचौर आमा समूहबाट प्रतिनिधित्व गर्दै आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि आमा समूहकी अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई सञ्चार क्षेत्रबाट विभिन्न क्षेत्रहरूमा पुर्याउनुहुने आदरणीय पत्रकार साथीहरूलाई पनि आफ्नो ठाउँमा आतिथ्यता ग्रहण गर्दै आग्रह गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय ऋषि सरको उपस्थितिले यो क्षेत्र अत्यन्तै शोभायमान बनेको छ। उहाँ यहाँ उपस्थित भइरहँदा यहाँका विकास निर्माणका विभिन्न कामहरू अगाडि बढ्नेछन्, त्यसका निमित्त उहाँ लागि पर्नुहुनेछ। उहाँको स्वागतको लागि आमा समूहबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँलाई गीतबाट स्वागत गरिदिनु हुनको लागि म आमा समूहको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँबाट हिम्म नाच, हिम्म यही कुर्सीमा।
पल्ट फालो के कुटो।
गीतमा प्रस्तुत गर्नुभयो। महिला समूहको लागि एकचोटि सबैजनाले एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र उहाँलाई अब लगत्तै हाम्रो आदरणीय वरिष्ठ पत्रकार, सञ्चार क्षेत्रमा अत्यन्तै अब्बल व्यक्तित्व, सामाजिक कर्मसँग पछिल्लो समय स्वतन्त्र नागरिकको अभियान, हरेक मानिसलाई स्वतन्त्रसँग जोड्नुपर्छ भन्दै अभियानमा अभियान लिएर देशका विभिन्न क्षेत्रहरूमा पुग्नु भएको छ। आदरणीय दाई ऋषि धमलाज्यूलाई पञ्चे बाजाबाट स्वागत गर्ने कार्यक्रम छ र पञ्चे बाजाबाट उहाँलाई स्वागत गरिदिनुको लागि म पञ्चे बाजाको समूहलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पञ्चे बाजाको समूहबाट यहाँहरूले छिटो छिटो गरिदिनु होला, किनभने हामी अन्यत्र पनि जानुपर्नेछ। अर्घाखाँचीमा कार्यक्रम रहेको हुँदा यहाँ छिटो सकाएर त्यतातर्फ जानुपर्नेछ। त्यसैले उहाँलाई सहयोग स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध छ।
आज हामी यो थामाचौरको यो हाम्रो बडीघाट गाउँपालिका वडा नम्बर 7 को यो हामी थामाचौरमा छौँ। यो हाम्रो बडीघाट गाउँपालिकाकै एकदमै उत्कृष्ट पर्यटकीय स्थल भनेर सबैले चिन्ने गरिएको छ।
त्यसैले आजको यस कार्यक्रममा एकदमै यहाँ जनताको मागहरूलाई माथिल्लो स्तरसम्म पुर्याएर बुलन्द आवाज दिनको लागि वरिष्ठ पत्रकार, देशव्यापी रूपमा चर्चित हुनुभएका र तमाम हाम्रा यस्ता पिछडिएका वर्गहरूमा पुगेर समस्या समाधान गरिसक्नुभएका हाम्रा पत्रकार ऋषी धमला सरलाई प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गर्नुभएका ऋषी धमला सर, त्यसै गरी बडीघाट गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, यसै वडाका एकदमै उहाँ जागरुक युवा व्यक्तित्व पनि हुनुहुन्छ, समाजको लागि केही गर्नुपर्छ भन्ने हुतुतु बोकेर आउनुभएका वडा अध्यक्षज्यू, त्यसै गरी यसै वडा नम्बर 7 का वडा सचिव सन्तोष सर, त्यसै गरी यसै थामाचौरलाई एकदमै आफ्नो भूमिका निर्वाह गर्दै खानेपानीमा, सरसफाइमा, हरेक कुरामा आफ्नो अग्रज भूमिका पालना गर्नुहुने ढालबहादुर दाई, त्यसै गरी समाजसेवी गर्नुहुने एकदमै अग्रिम व्यक्तित्व ओमप्रसाद दाई, त्यसै गरी हाम्रा ज्येष्ठ बुवाहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो हृदयदेखि, त्यसै गरी हाम्रो यस थामाचौरमा हाम्रो ऋषि सरलाई आगमन गराउनको लागि एकदमै अग्रिम भूमिका खेल्नुहुने ऋषि सरलाई यहाँसम्म ल्याउनको लागि एकदमै हामीलाई पनि ल दाई यसो गर्नुपर्छ, सरलाई यहाँ ल्याउनुपर्छ, हामीले यसो गर्नुपर्छ भनेर एकदमै भूमिका निर्वाह गर्नुहुने यो हाम्रो एउटा गुल्मी जिल्लामा बसेर पनि यस ठाउँमा जन्म भएर गुल्मी जिल्लामा बस्दै आए पनि उहाँले आफ्नो गाउँ मेरो जन्मभूमि भन्दै एकदमै माया गर्नुहुने हाम्रा आदरणीय, म सम्मान गर्छु भाइलाई, कमल भाइ, त्यसै गरी हाम्रा बुवाहरू हुनुहुन्छ, सबैलाई म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। मैले धेरै बोल्न चाहन्न, ऋषि सरको अर्घाँचीको सन्धिखर्कमा कार्यक्रम रहेको भन्ने मैले जानकारी पाइसकेको छु। तसर्थ म यस ठाउँको बासिन्दा भएको कारणले र थोरै भए पनि, म सानो भए पनि समाजको सेवा गर्ने मैले मौका दिनुभएको यसै ठाउँका मेरा आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले मलाई समाज सेवा गर्नु भन्दै मलाई अगाडि पठाउनु भएको छ। त्यस कारणले मैले थोरै कुरा बोल्नै पर्छ भनेर मैले थोरै कुरा बोल्न गइरहेको छु। त्यसै गरी तसर्थ म ऋषि सरलाई के भन्न चाहन्छु भने, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने, हामी यो अहिले यो प्रदेशले क्रमागत रूपमा बजेट विनियोजन गरेको हामीलाई 7 वर्ष भइसक्यो। हामीलाई यो ट्याङ्कीहरू बनाइयो, हामी 110वटा धारा बनाएका छौँ। हामीले अझै 150 धारा बनाउनु छ, हामीले ट्याङ्कीहरू गराउनु छ। हामीसँग मुहानका अनेक स्रोतहरू खोज्यौँ। ओमप्रसाद दाई यहाँ हुनुहुन्छ, उहाँले यो हाम्रो रणसिंहटेनी बडीघाट 8 को रणसिंहटेनी भन्ने ठाउँमा करिब हामी 17-18 किलोमिटरको क्षेत्रमा पनि पानीको मुहान हेर्न पुग्यौँ। तसर्थ पनि हामीले पानीको मुहान भेट्न सकेनौँ। हामीसँग एउटा अन्तिम विकल्प हामीसँग लिफ्टिङ मात्रै रहेको हुँदाखेरि यो लिफ्टिङ खानेपानी अलिक खर्चिलो हुँदो रहेछ। खर्चिलो योजना हामीलाई करिब हामीले हाम्रो जिल्ला खानेपानीको हामी यो हाम्रो प्राविधिकलाई कतिको मूल्याङ्कन लाग्छ भन्दै गर्दा उहाँहरूले करिब 5 देखि 6 करोडको तपाईँहरूलाई लागत लाग्छ भन्नुभयो। त्यो लागतलाई हामी तयार पार्यौँ, बजेटहरू माग गऱ्यौँ, तर हामीलाई सुनाइ गर्ने निकायहरू एकदमै कम हुनुभयो। बजेट आउँछ, क्रमागत बजेट भन्नुहुन्छ, 8 लाख रुपियाँ, 10 लाख रुपियाँ, 15 लाख रुपियाँ बजेट बाँडफाँड गरिदिनुहुन्छ। 8 लाख 10 लाखले हामी यो करोडौँको योजना कहिले हामीले जनतालाई सम्पन्न गरेर उहाँहरूलाई पानी खुवाउने? त्यस कारणले हामी यो अधुरो रहेको योजनाहरूलाई सम्पन्न गर्नको लागि आज ऋषि सरले यो बुलन्द आवाज हाम्रो जिल्ला खानेपानीले यो सङ्घमा पनि हामीले तपाईँहरूको लागि विशेष योजना पहल गरेका छौँ भनेर हामीलाई आशा जगाउनु भएको छ। यो विशेष योजना भन्ने कस्तो किसिमको योजना हो, जहाँ पानी अति आवश्यक छ त्यो खालको योजना हो। तपाईँहरूलाई विशेष योजनामा प्रदेशले नसके सङ्घले सक्छ, सङ्घमा हामीले पठाएका छौँ भन्नुभएको छ। आज हामीलाई एकदमै खुसी लागेको छ, ऋषि सर यहाँ आउनुभएको छ। तुरुन्त ऋषि सरले यहाँबाट डाइरेक्टली फोन गर्छु भनेर हाम्रो माननीयहरूको पनि फोन नम्बर अहिले हातमा तयार पारेर बस्नुभएको छ। उहाँहरूले डाइरेक्ट फोन गरेर ऋषि सरको यो कुरा पक्कै पनि पुग्नेछ, उहाँहरूले सुनाइ गर्नुहुनेछ भन्ने आशावादी छौँ। र सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने आज हाम्रो वरिष्ठ पत्रकार ऋषि सर यहाँ आउँदै गर्दाखेरि आज हामी एकदमै हामी कम्तीमा पनि पूर्ण रूपले आशावादी छौँ। किन ऋषि सर जहाँ पुग्नु भएको छ, जहाँ बोल्नु भएको छ, जसले त्यो ठाउँको समाधान गर्न खोज्दैन त्यो हाम्रा नेताहरूलाई उहाँले कसरी झ्याकझ्याकाउनु भएको छ, उहाँले कसरी बुलन्द आवाज दिनुहुन्छ भन्ने हामी यो मोबाइलमा मात्रै देख्ने गरेका थियौँ, टिभीमा मात्रै देख्ने गरेका थियौँ। आज ऋषि सरलाई हामी लाइभ हाम्रो यो विकट स्थल, हाम्रो यो ठामाचौरमा यो पर्यटकीय स्थल भए पनि हामी विकटताले भरिपूर भएको, हामी एकदमै यो जनजातिको मात्रै बाहुल्य भएको कारणले पनि होला हामी पछि परेको। यो क्षेत्रलाई आज ऋषि सरको यो बुलन्द आवाजले यहाँको खानेपानी सर्वप्रथम खानेपानीलाई सम्पन्न गर्नको लागि विशेष पहल गरिदिनुहुनेछ भन्ने हामी आशावादी छौँ। र आज हामी यो मोटरबाटो सडक आउँदै गर्दा उहाँले पनि कतिपयमा आफ्नो गाडी आउन नसकेर यो क्षेत्रसम्म, यो हाम्रो एउटा पर्यटक स्थल भए पनि यहाँ गाडी आउन नसकेर एउटा बुलेरो पिकअपमा चढेर आउनु भएको छ। यो सडकलाई पनि उहाँले स्तर उन्नति गर्नको लागि, बाटो बनाउनको लागि उहाँले यो आवाज पुर्याइदिनु हुनेछ भन्ने हामी आशावादी छौँ। र यो ठामाचौरलाई एउटा पर्यटक स्थल बनाउनुपर्छ भनेर डिपिआर भएको पनि करिबन 5 वर्ष भइसक्यो, तर यो डिपिआर भएर सङ्घले अहिलेसम्म यो ठामाचौरलाई खै पर्यटक स्थल बनाउनुपर्छ भनेर मैले केही देखिरहेको छैन। हामी प्रदेश सङ्घका सांसदहरू आउनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ, तर उहाँहरूले गएर हामीलाई 5 लाख रुपियाँ, 2 लाख रुपियाँ योजना विनियोजन गरिदिनुहुन्छ। त्यो 2 लाख 5 लाखले हामीले कसरी यो सम्भावना सम्पन्न गर्न सक्छौँ? तसर्थ यहाँको केही गर्नको लागि पहिलो प्राथमिकतामा खानेपानी रहेकाले ऋषि सरले यो खानेपानीलाई बुलन्द आवाज छर्किदिनुहुनेछ र भोलि पक्कै पनि सुनाइ हुनेछ भन्ने आशावादी गर्दै मेरो यो छोटो भनाइ र यो मेरो समस्याहरूको समाधानको लागि म ऋषि सरसँग अनुरोध गर्दै यो माइक्रोफोनमा सञ्चालकज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्व ऋषिराम बुढाज्यू, समाजसेवी, बडीघाट गाउँपालिका वडा नम्बर 7 निवासी हुनुहुन्छ। अब यो वस्तुस्थितिले यहाँसम्म ल्याउँदा र धेरै विकास निर्माणसँग हातेमालो गर्दै हिँड्नुभएका, यो बागलुङ जिल्लाको थामाचौरमा जन्मे पनि आफ्नो कर्मथलो मसीकोट नगरपालिका वडा नम्बर 1 बनाउनुभएका र दिन दुखीका निमित्त काम गर्दै आउनुभएका, विभिन्न सामाजिक कर्मसँग जोडिनुभएका आदरणीय युवा, हामीले अत्यन्तै आदर र सत्कार गर्नुपर्ने युवा नेताका रूपमा पनि लिने गर्छौँ कमल बुढा मगरज्यूलाई उहाँको स्वागतका निमित्त छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ।
धन्यवाद सञ्चालकज्यू। यस पर्यटकीय क्षेत्र निकै यहाँबाट अहिले कुहिरो लागिरहेको छ। यहाँबाट घान्द्रुकलाई पछि पार्ने ठाउँ यहाँ छ। यस ठाउँमा मेरो एकदमै आदरणीय रेस्पेक्ट दाई ऋषि धमलालाई मैले यो ठाउँमा दुःख गरेर यो बाटोको अवस्था अनि धेरै चुनौतीहरू हुँदाहुँदै पनि दाईलाई यहाँ लिन म सफल भएको छु। म त्यसमा गर्वित छु। र दाईले यहाँका बुवा आमालाई सर्वप्रथम त बुवा आमालाई पानी खुवाउँछु भनेर बाचा गर्नुभएको थियो। पानी खुवाउने उहाँले माध्यम गर्नुहुन्छ भन्ने हामी चाहिँ पूर्ण आशा गरेका छौँ। दाईलाई यो ठाउँमा हामी नागरिकको आवाज उठाउँदै गर्दा दाई चाहिँ आफ्नो जन्म थलो जहाँ भए पनि, जुन विकट ठाउँमा गए पनि सबै नागरिक आमा बुवा मेरो आमा बुवा जस्तै हुनुहुन्छ। पानी खुवाउँछु त्यो ठाउँका आमा बुवालाई भनेर दाईले आफै आशीर्वाद लिएर भर्खर दर्शन पनि गरिसक्नुभयो। अनि यस कार्यक्रममा धेरै बोल्न चाहिँ चाहन्न। यस कार्यक्रममा सबै उपस्थित हुनुभएको यहाँ चाहिँ कुनै मेला महोत्सव चाहिँ होइन। यहाँ चाहिँ ठुलो समस्या पिउने पानीको ठुलो समस्या भएकोले हामीले दाईलाई आग्रह गरेका थियौँ। दाईले हाम्रो निमन्त्रणलाई सहज स्वीकार्दै आउनुभएको छ र यहाँ अग्रज बुवाहरू हुनुहुन्छ, धेरै वर्ष 30, 35, 40 वर्षबाट पानी खान पाउनु भएको छैन। पानीलाई निकै यहाँ चाहिँ दुःखले गर्दा पोखरीको पानी गाईबस्तुले खाने अनि मान्छेले पनि खाने अवस्था देख्छु मैले, किनकि दाईको ठुलो भूमिका छ यहाँ। यहाँको जनतालाई पानी आमा बुवा दाजुभाइलाई हजुरले यहाँ ल्याएर पानी खुवाइदिनु भयो भने तपाईँको लागि उहाँहरू मर्दा पनि स्वर्ग जानुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको बाचा जुन गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ म आशा छु। मेरो भनाइ के हो भने सबैजनाको अहिले कुनै यो मेला महोत्सव होइन, यहाँ चाहिँ एउटा गरिब दुखीको एउटा आवाज ठाउँसम्म पुर्याउनको लागि जमघट भएको एउटा सानो यो विचार आफ्नो यो चाहिँ नागरिकको आवाज सुनाउनको लागि यो गरिएको कार्यक्रम हो। यसमा सबैजनालाई मैले सम्मान गर्छु, सबैजनालाई आत्मामा राख्छु। हामीलाई सबैभन्दा ठुलो, हामी कतिपय धेरै बिमारी पनि भयौँ पोखरीको पानी खाँदै गर्दा, कसैलाई पत्थरीको समस्या देखियो त कसैलाई के के को समस्या देखियो, साथमा पैसा हुँदैन, कसरी उपचार गर्ने, मान्छे मर्न पर्ने अवस्था आयो। सफा र एकदम सुगन्ध राम्रो पानी, स्वच्छ पानी खान पाउँदा शरीर पनि स्वस्थ हुने, व्यस्त हुने र राम्रो हुने कारणले यहाँ चाहिँ पानीको निकै कठिनाइ देखेँ मैले। यो भाषण गर्दै गर्दा, यो स्टेजमा तपाईँहरूसँग उभिँदै गर्दा मेरो मन भरिएर आँखाबाट आँसु बगिरहेको छ। यो आवाज ऋषि दाईले सम्बन्धित ठाउँमा पुर्याउने नै छ। यहाँको आवाज यहाँबाट जितेर जाने, भोटको बेला हजुर हजुर भन्दै दैलोमा पुग्ने, जनतालाई ढोग्ने, अनि जितिसकेपछि जनताको अवस्था के छ, यहाँको चाहिँ मार्मिक के छ, यहाँको व्यथा के छ। हाम्रो अभियान अहिले नेपालभरिको अभियान, ऋषी धमला दाईको चाहिँ नेपालभरिको अभियान के छ भने जनता दुखी गरिब आशय, चप्पल नभएको व्यक्तिलाई चप्पल लगाउने, भोटो चेटिएछ भने भोटो सिलाउँदै हिँड्नुहुन्छ। दाइको निकै नै राम्रो अभिनयको काम छ। यसलाई हामीले पनि साथ सहयोग दियौँ भने दाइको अझै पनि सफल हुनुहुनेछ भन्ने पनि आशा गर्दछौँ। दाइ धेरै विकट ठाउँमा आउनु भएको छ। तपाईँ हाम्रै निमित्त मैले अघि नै भनिसकेँ, खुट्टामा चप्पल नभएका गरिब दुखीलाई चाहिँ चप्पल लगाउन आउनु भएको छ, भोटो चेतिएको छ उहाँको भोटो सिलाउन आउनु भएको छ। अग्रज दाईहरू, आमा बुवाहरू सबैसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ र नागरिकको आवाज उठाउनुपर्छ। ऋषि धमला एउटा चाहिँ जनताको आवाज बोल्छ, जहिले पनि बोल्छ, सत्य तथ्य लुकेका लुकाइएका दबेका दबाइएको आवाज बोल्छ जहिले पनि ऋषि धमला। त्यही भएर अहिले ऋषि धमला भएर दाइ चाहिँ चिन्नु भएको छ नेपालभरि। त्यही भएर दाइको चाहिँ यो कार्यक्रमको लागि हामी चाहिँ एकदम खुसी छौँ। एकदम उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै नबोल्दै यो माइक्रोफोन बोलेर भन्दा पनि काम गरेर देखाउनेछौँ भन्ने कुरा चाहिँ हामीले यही प्रतिबद्धता गर्न चाहन्छु। यो ठाउँको मान्छेलाई पानी खुवाएरै छोड्छौँ, मेरो शरीरमा रगत रहेसम्म म यो ठाउँलाई पानी चाहिँ खुवाएर छोड्ने मेरो प्रतिबद्धता गर्छु। दाइले पनि त्यही सहकार्य गर्नुभएको छ। यो कहाँ न कहाँ दाइ जन्मे पनि यो ठाउँमा आएर चाहिँ पानी खुवाउँछु, यहाँको जनतालाई चाहिँ पानी खुवाउँछु, यहाँको बुवा आमालाई, गरिब दुखीलाई, असहायलाई पानी खुवाउँछु भनेर प्रतिबद्धता गर्नुभएको छ। हामीसँग प्राण रहेसम्म, चुनौती रहेसम्म हामी चाहिँ पानी यहाँको यो ठाउँमा हामी पानी ल्याएरै छोड्छौँ, यो ठाउँमा पर्यटक क्षेत्र बनाएरै छोड्ने हामी चाहिँ दाइले घोषणा अघि नै गर्नुभएछ। म पनि त्यही घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्व कमल बुढा मगरज्यूलाई।
धन्यवाद हाम्रो पत्रकार भाइज्यूलाई। यो आजको यो हाम्रो बडीघाट वार्ड नम्बर 7 मा रहेको यो पर्यटक क्षेत्र थामाचौरमा यो हुन गइरहेको चाहिँ यो भेटघाट, यहाँको चाहिँ कार्यक्रमलाई लिएर अगाडि हाम्रो अभियन्ताहरूमा आउनुभएका हाम्रा यो देशै रूपमा एउटा व्यापक चर्चित पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमलाज्यू जो आज कार्यक्रमको प्रमुख अतिथि हुनुभएको छ, उहाँलाई म बडीघाट गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालयतर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि उहाँलाई हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमको अतिथि आसन गर्नुभएका यसै थामाचौर खानेपानी संस्थाका अध्यक्ष तथा थामाचौर टोल विकास समितिका अध्यक्ष श्री ढालबहादुर बुढाज्यू र यसै कार्यक्रममा आउनुभएका सम्पूर्ण हाम्रा पत्रकार साथीहरू र यसै विशेष आज कार्यक्रममा यो हाम्रो ऋषि धमलालाई यो ठाउँमा ल्याउन सफल हुनुभएका हाम्रा यसै मेरो वार्ड नम्बर 7 मा रहनुभएका हाम्रो चाहिँ कमल भाइलाई, जो मिडियामा गुल्मीको रेसुङ्गा ठाउँमा बसेर उहाँले चाहिँ पत्रकार मिडियामा यस्तै काम गर्नुभएको छ, भाइलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो यो कार्यक्रमको आउनुभएका हाम्रो मासखर्क, श्रीखर्क, भक्रासी, पातले, जेला पातलेदेखि सम्पूर्ण हाम्रो चाहिँ हाम्रो आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरूले पनि यो आजको हाम्रो चाहिँ कार्यक्रममा स्वागत र हामी धन्यवाद दिन चाहन्छौँ। आज साँच्चीकै भन्ने पनि हामी अत्यन्तै खुसी छौँ। आज यो थामाचौर हामी किन यसरी आएका छौँ भन्ने विषयमा हामी एउटा चाहिँ जनप्रतिनिधि भएर आएदेखि नै हामी पटक पटक यो थामाचौरको चाहिँ खानेपानी ज्वलन्त चाहिँ यहाँको ठुलो मूल समस्या हो। त्योभन्दा अगाडि हाम्रो यहाँको चाहिँ आउन लागि पर्यटन क्षेत्र घोषणा भए तापनि बाटोघाटो नभएको अवस्थामा हामी आफै जनप्रतिनिधि भएपछि हामीले डाँडा गाउँदेखि लिएर यो थामाचौरसम्म आउने बाटो हामी वार्ड कार्य बजेटबाट हामी यहाँ चाहिँ हामीले यो बाटो ल्याउन सफल भएको छौँ। यसमा हामीले सम्झनै पर्छ हाम्रो स्वर्गीय माननीय हाम्रो चाहिँ ज्ञानकुमार छन्तालले आफ्नो चाहिँ संसदको चाहिँ कोषबाट 10 लाख बजेट राखिदिनु भएको, त्यही 10 लाख बजेटले हामीले यो बाटो ल्याउन सफल भएको छौँ। उहाँले पनि हामी स्मरण गर्न चाहन्छौँ। र बाँकी टोटल हामी चाहिँ बडीघाट गाउँपालिकाको चाहिँ वार्डको बजेटबाट नै हामी यो बाटो हामी लिन सफल भएका छौँ। र त्यसपछि हामी पटक पटक यो थामाचौरलाई पर्यटन क्षेत्रलाई घोषणा गरिसकेपछि यहाँको ठाउँलाई व्यवस्थित गर्न लागि, यहाँको खानेपानीलाई तुरुन्तै व्यवस्था गर्नलाई हामीले चाहिँ प्रत्येक वार्डबाट प्रदेश के अरे पालिका प्रदेश केन्द्रसम्म हामीले खानेपानीको लागि धेरै पहल गऱ्यौँ। हामीले एउटा मिडियाकर्मी गर्न मात्रै बाँकी थियो, बाँकी हामीले चाहिँ नेताको घर घरै पुगेन कि मन्त्रालय पुगेन धाइएन कि, त्यसैले हामी धेरै पटक पहल गऱ्यौँ र अन्त्यमा चाहिँ खानेपानी विषय हामीले जुन पाउने भयो हामीले पाउन सकेन। यहाँको समुदायहरू पटक पटक खानेपानीदेखि वञ्चित हुनुभएको छ। खानेपानी समुदायले मात्र आज यहाँको पशुहरू तपाईँले बिहानको दिउँसो एकछिन देख्नु सक्नुहुन्छ, जहाँ पशु चाहिँ झन्डै 100-150 चाहिँ पशु यहाँ चरिचरण गर्न आउँछन्, उहाँहरू चाहिँ पशुले पानी खान पाएको छैन। हामीले एउटा यो पोखरी एउटा चाहिँ हामीले पोखरी बनाएका छौँ। यो पोखरी पानीलाई सङ्कलन गर्न यहाँको चाहिँ पशुले नि पानी खुवाउनुपर्छ भनेर मैले वार्डबाट 3,20,000 बजेट छुट्याएर यो पोखरी पानीलाई तालमा रहोस् न सङ्कलन होस् भनेर हामीले त्यहाँबाट चाहिँ सिमेन्ट ढलान गरिदिएका छौँ। यहाँ पानी चाहिँ पशुदेखि त्यही मानवसम्मले पानी नखाएको अवस्था छ। आज हाम्रो यो देशका एउटा चाहिँ चर्चित हाम्रो चाहिँ अभियन्ता जो मैले ऋषि धमला सबैले सुन्नु भएको छ, उहाँ एउटा अभियन्ता हो। आज यसै क्रममा जहाँ जहाँ हाम्रो प्रत्येक टोल 77 जिल्लामा जहाँ समस्या छन् उहाँले यो ज्वलन्त आवाज लिएर आउनुभएको छ। अवश्य नै हाम्रो बडीघाट गाउँ साथमा यो थामाचौर रहेको चाहिँ खानेपानीको र यो बाटोको लागि अवश्य नै उहाँले चाहिँ गरेर सबै ठाउँमा पुऱ्याएर तुरुन्तै उहाँको चाहिँ अवधि यो टाइमभित्र बोलेको अवधिमा अवश्य नै हाम्रो खानेपानी चाहिँ हाम्रो अगाडि टङ्की बनिरहेको छ। अझ पनि यसमा 1 लाख बराबर टङ्की मर्मत भएको छ। यो टङ्की अझ अर्को टङ्की बनाएर यहाँबाट हामीले लिफ्टिङ खानेपानीलाई पनि हामीले तयारी गरेका छौँ। योभन्दा अगाडि हामीले यो लिफ्टिङ खानेपानीलाई पनि 20 लाख बजेट चाहिँ प्रदेश केन्द्रबाट बजेट आएको थियो। त्यसपछि 15 लाख बजेट आयो। त्यो बजेट हामीले चाहिँ यो लिफ्टिङ खानेपानी भन्दा पनि हामीले चाहिँ मोहनको पानी लिनुपर्छ भनेर हामीले चाहिँ रणसिंह टिनेमा चाहिँ हामीले खानेपानीलाई चाहिँ मूल्य यो त्यसको लागि डिपिआर बनाइयो। झन्डै 25 देखि 27 करोड चाहिँ डिपिआर चाहिँ एउटा चाहिँ इस्टिमेट बनाएको छ। त्यो इस्टिमेटमा हामीले जिल्ला खानेपानीको हामीले पेस गऱ्यौँ। त्यो जिल्ला खानेपानीले चाहिँ इस्टिमेट बनाएको छ, उसले 25 देखि 30 करोड जति खानेपानी एकदम लाग्छ। यसको लागि धेरै समय लाग्छ। रणसिंह गिटार धेरै 4000 किलोमिटर जति पानी आउन धेरै समस्या भएको हुनाले तपाईँले जति पनि लिफ्टिङ खानेपानी वरिपरि मूलबाट चाहिँ पानी लानु पनि छिटो यहाँका जनताले पाउनु खुवाउन सकिन्छ। रणसिंहबाट पानी ल्याउन सम्भव छैन। यो झन्डै 20 देखि 25 वर्ष लाग्छ भन्ने कुरा खानेपानीले भनेपछि हामीले त्यो खानेपानी हामीले छोडिदियौँ। अब हामीले भर्खरै खानु परेछ, अब त 20-25 वर्ष पछि कुरा भनेर हामीले पालिका अध्यक्षलाई हामीले यो खानेपानीलाई चाहिँ आफै हाम्रो वार्डमा हाम्रो अध्यक्ष हुनुहुन्छ, मैले उहाँहरूलाई यो खानेपानी जसरी हाम्रो कार्यकालमा अब 1 वर्ष बाँकी छ, हामीले 1 वर्ष जनता अगाडि हामी बोलेका छौँ। यहाँ हामीले खानेपानी जनताले खुवाउनेछौँ, हामीले बाटोले स्थिर उन्नति हामी गर्नेछौँ, हामी बोलेछौँ। यो आधार अब हामीले पुरा गर्नुपर्छ भनेर अध्यक्ष राखेको छ। अहिले अध्यक्ष यो हाम्रो चाहिँ यो थामाचौर खानेपानीलाई एकदम लागि पर्नुपर्छ। कता सुनेको छ 10 करोड बजेट चाहिँ यो चाहिँ भोलि के अरे यो 52 जिल्लामा खानेपानीलाई चाहिँ प्रदेश सरकार छुट्याइदिएछ भन्ने कुरा आएको छ। त्यसैले अब डिपिआर कहाँ चाहिँ फेरि पनि त्यो 10 करोड बजेटबाट यो खानेपानीलाई पहिलो प्रायोरिटी दिएर यसमा जति खर्च लाग्छ यसलाई चाहिँ यता लगेर बाँकी अन्त्य ठाउँमा चाहिँ लाने भन्ने कुरा आएको छ। त्यसैले अब बोरिङबाट खानेपानी त्यहाँ चाहिँ अब निकाल्ने भन्ने कुरा चाहिँ आएको छ। अब हाम्रो अध्यक्ष पनि यसको लागि लागि पर्नुपर्छ। अध्यक्ष पनि अब हामी सबै टिमबाट जो जसको चाहिने पावर पुग्छ हामी सबै आग्रह गऱ्यौँ। अब हाम्रो प्रत्येक चाहिँ मिडिया हामीले आज मिडियाको यसलाई गर्न खोजेको हामीले धेरै कुरा हामी यो कुरा हाम्रो चाहिँ कुनैमा हाम्रो कुरा सुनाइ नभएपछि आज हाम्रो एकदम चर्चित वरिष्ठ पत्रकारज्यू आज चाहिँ आज यो हाम्रो ठाउँमा आगमन हुनुभएको छ। अवश्य नै यो चाहिँ हाम्रो समस्यालाई तुरन्त रूपमा आवाज उठाएर प्रदेश केन्द्रसम्म पुर्याइदिएर तुरन्त हाम्रो जनतासँग चाहिँ खानेपानी घर घरमा खानेपानी पुग्नेछन्। यो बाटोको स्तर उन्नति हुनेछ र अगाडि देख्नुपर्छ दुईवटा हाम्रो मन्दिर, यहाँ शक्तिपीठ सिद्ध बनाएर चाहिँ सिद्ध यहाँको ठुलो चाहिँ शक्ति यहाँ मन्दिर छ। हामीले त्यही मन्दिरलाई हामीले दुईवटा मन्दिर बनाउन हामीले चाहिँ बजेटिङ माग गरेको छौँ। त्यो पनि प्रदेशबाट बनेको मन्दिर हो। अलिकति जुन डिजाइनमा बन्नुपर्ने त्यो डिजाइन भएको हुनाले त्यो मन्दिर त्यसै बसिरहेको छ। अब मन्दिरलाई हामी पछि पनि बनाउने र यिनी सिद्ध र बराका शक्तिको पीठ मन्दिरलाई पनि एउटा व्यवस्थित बनाउन मन्दिर बनाउने हामीले पनि एउटा चाहिँ प्रदेश यो प्रदेश हामीले पनि परिपत्र गरिसकेका छौँ। यसको लागि पनि हाम्रो चाहिँ पत्रकारज्यूले यो मन्दिरको लागि पनि एउटा मन्दिरको लागि पनि अवश्य नै धार्मिक क्षेत्र हामीले मान्नुपर्छ। यसलाई पनि पहल गरिदिनुहोस् नि भन्ने कुरा राख्दै फेरि पनि हाम्रो चाहिँ वरिष्ठ पत्रकार ऋषि धमला लगायत सबै सब टिमलाई हार्दिक स्वागत गर्दै यो ठाउँमा ल्याउन सफल गर्ने जुन भूमिका खेल्ने हाम्रो कमल भाइलाई पनि म पनि फेरि धन्यवाद दिँदै सम्पूर्ण हाम्रो अग्रजहरूलाई विशेष रूपले धन्यवाद दिँदै मेरो भने अन्तिम धन्यवाद। जय बडीघाट, जय थामाचौर।
धन्यवाद छ। अत्यन्तै अब्बल व्यक्तित्व, हामी सबैले माया गर्नुहुने व्यक्तित्व, प्रिय व्यक्ति ऋषि धमलाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध छ।
Thank you so much उद्घोषक मित्र। सर्वप्रथम म आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अभिनन्दन गरेर ढोगेर नमस्कार गरेर आफ्नो कुरा राख्न चाहन्छु। ज्येष्ठ नागरिकलाई यो ठाउँ अत्यन्त राम्रो छ, सुन्दर छ, हराभरा छ, हावापानी राम्रो छ, पर्यटकहरूको लागि यो स्वर्ग छ। तर जनताको लागि भने काकाकुलको अवस्था छ, पिउने पानी छैन। जीवनमा सबभन्दा ठुलो कुरा मान्छेको लागि नभई नहुने कुरा पिउने पानी हो। पानी बिना मान्छे बाँच्नै सक्दैन, अत्यावश्यक छ पिउने पानी। त्यसैले आज म यो वडाका वडा अध्यक्ष दिपेन्द्र प्रताप केसीजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँलाई साक्षी राखेर भन्छु म, पिउने पानी तपाईँहरूलाई म जसरी पनि पिलाउँछु, जसरी पनि पिलाउँछु। म यहाँ आइसकेको छु, म त्यसै आएको होइन, कमल बुढा मगरले बोलाएर आएको, युवा प्रतिभाशाली मान्छे, समाजसेवी। उहाँको आग्रहलाई हार्न नसकेर म अत्यन्त राम्रो ठाउँमा आइपुगेँ। बडीघाट वडा नम्बर 7 बडीघाट गाउँपालिकामा। यो पालिकासँग मेरो पनि सम्बन्ध गाँसिएको छ। यो पालिकाको अध्यक्षलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा गण्डकी थापालाई बोलाएर धेरै पटक यहाँको विकासको बारेमा मैले बहस गरेको मान्छे हो, धेरै पटक। त्यसै म यहाँ आएको होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीको यो मुहारमा मुस्कान हेरेर आएको। अब घर घरमा पिउने पानी आउँछ, तपाईँ ढुक्क हुनुहोस्। यो ट्याङ्की रित्तो छ नि, अब यो ट्याङ्कीमा पानी भरिन्छ, तपाईँहरूको घरमा पानी पुग्छ। म वडाका सचिवलाई सन्तोषीलाई साक्षी राखेर, किन भन्दाखेरि हाम्रो देशमा प्रशासकहरूको ब्युरोक्राट्सहरूको ठुलो भूमिका छ, उहाँलाई पनि साक्षी राखेर म भन्न चाहन्छु, यहाँको जनताको पहिलो माग हो पिउने पानी हो कि होइन? अहिले नै म वडा अध्यक्षलाई साक्षी राखेर मैले भनेको छु, कमलजीलाई साक्षी राखेर भनेको छु, समाजसेवी सर यहाँको उहाँलाई साक्षी राखेर मैले भनेको छु, पिउने पानी म पिलाउँछु। र मेरो आदरणीय मित्र हुनुहुन्थ्यो यहाँ बुढाजी ऋषिजी, मेरो मित्रुलाई पनि साक्षी राखेर म भन्न चाहन्छु, पिउने पानी म पिलाउँछु, ढुक्क हुनुहोस्। त्यसैले म यहाँ आएको होइन। मेरो आदरणीय अग्रज समाजसेवीलाई पनि साक्षी राखेर भन्न चाहन्छु, आजको कार्यक्रमको अध्यक्षज्यूलाई, यहाँ पिउने पानी यहाँको जनताले पाउँछन्। त्यसैले सर्वप्रथम यो अत्यन्त सुन्दर ठाउँमा मलाई बोलाउनु भएकोमा कमलजी, वडा अध्यक्षज्यू, समाजसेवीहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सम्मान प्रकट गर्दै म भन्न चाहन्छु, म एउटा अभियानमा छु। मैले पत्रकारिता गरी 35 वर्ष देशको परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि, जनताको अवस्था परिवर्तन गर्नुपर्छ भनेर म गाउँ गाउँमा आएको छु, गाउँ गाउँमा। अब म हरेक गाउँमा हरेक पीडितका, दुखीका, निमुखा जनताका, गरिब जनताका पुग्नेछु र जनताको सेवा गर्ने नै मेरो अब उत्तरदायित्व र जिम्मेवारी हो। मैले सङ्कल्प गरेको छु। त्यसैले अब हामी एउटा अभियानमा छौँ। त्यो अभियान भनेको यो गाउँमा पहिलो मेरो अभियान, पहिलो मेरो अभियान थमाचौरका जनतालाई पिउने पानी खुवाउने पिलाउने। थामाचौरका जनताले पिउने पानी पाउँछन्। पहिलो अभियान मेरो, पहिलो माग तपाईँहरूको हो, पहिलो माग हो। त्यसैले म भन्छु, धेरै दिन तपाईँहरूले कुर्नु पर्दैन। अहिले नै म यहाँका स्थानीय नेतासँग कुरा गर्छु, सांसदसँग कुरा गर्छु, मन्त्रीसँग कुरा गर्छु र 2 महिनाभित्रमा पिउने पानी घर घरमा, घर घरमा 2 महिनाभित्र। मैले 2 महिना समय मागेको छु, अरूले 9 वर्ष गरेनन् होला, तर म 2 महिनाभित्र तपाईँहरूको गाउँमा घर घरमा पिउने पानी एकदम कस्तो पानी थाहा छ? चञ्चल, सफा, एकदम मिठो। त्यो पानी पिइसकेपछि तपाईँहरूलाई यस्तो मन खुसी होस् न, यति खुसी होस् न तपाईँको मनमा, त्यो किसिमको छ नि आनन्द प्राप्त गर्ने गरी जनतालाई खुसी राख्ने गरी म पिउने पानी तपाईँहरूलाई पिलाउँछु। त्यसैले मेरा सञ्चारकर्मी साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँहरू लाइभ गरिरहनु भएको सञ्चारकर्मी साथीहरू, म पनि तपाईँहरूकै पेसाको एकजना तपाईँहरूको मित्र हुँ। पत्रकारको काम भनेको अब खबरदारी गर्ने हो, अब काम नगर्नेलाई काम गर भन्ने हो, जनताको काम गर, गरिब निमुखालाई साथ देऊ। अब हामीले सिंहदरबारमा बस्ने मान्छेको लागि काम गर्ने होइन, यो गाउँमा बस्ने जनताको लागि काम गर्ने हो, निमुखा गरिब जनताको लागि काम गर्ने हो। अब घुम्ने मेचमा बस्ने, घुम्ने कुर्सीमा बस्ने मान्छेलाई होइन, यो भुइँमा बस्ने भुइँ मान्छेलाई साथ दिने हो हाम्रो काम भनेको। देश त्यसै बन्दैन। देश बन्नलाई धेरै किसिमको छ नि, भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ। अब थमाचौरका जनताहरूले को समस्या समाधान गर्न ऋषी धमला आयो, अब आयो। त्यसैले कमलजीले भन्नुभएको छ, दिपेन्द्रजीले भन्नुभएको छ, पहिलो माग तपाईँको पिउने पानी हो, मैले घोषणा गरेको छु। शुद्ध पिउने पानी तपाईँहरूलाई म 2 महिनाभित्र पिलाएरै छाड्छु। त्यसको लागि म जहाँ जान पऱ्यो भने जान तयार छु, जसरी भए पनि सोह्र जुटाएर भए पनि पानी पिलाउँछु। पहिलो एजेन्डा। दोस्रो एजेन्डा भनेको यहाँको जनताको लागि सडक हो। सडक यो सडक कालोपत्र गराउने हो अध्यक्षज्यू, तपाईँकै कार्यकालमा, एक वर्षभित्र ढुक्क हुनुहोस्। यो सडकलाई कालोपत्र गराउने हो। यो सडक काली लाग्दो छ। म गाडीमा आउँदाखेरि कमलजी मसँगै बस्नु भएको थियो, उहाँले भन्नुभयो सडकको अवस्था हेर्दाखेरि गन्तव्यकै छ, यो सडकलाई पनि अब पिच गराउनको लागि पहल गर्ने हो। एकदम ढुक्क हुनुहोस् यहाँको जनता। किन भन्दाखेरि यो ठाउँ भनेको विश्वका पर्यटकहरू आउनको लागि अत्यन्त सम्भावना भएको ठाउँ हो। हिमाली पहाडी छ। अब यसलाई पर्यटकको लागि गन्तव्य बनाउने हो, घान्द्रुक जस्तै बनाउने हो। घान्द्रुकमा जति पर्यटक आउँछन् त्यहाँको पर्यटक यहाँ आउने बनाउने हो। त्यसैले यो सडक पिच गराउने हो, कालोपत्र गराउने नै हो। म ज्येष्ठ नागरिक सबैभन्दा धेरै वर्ष हुनुभएका, 92 वर्ष हुनुभएका, 92 वर्ष हुनुभएका बुवालाई साक्षी राखेर भन्छु म, बुवालाई साक्षी राखेर यहाँको जनताको समस्या समाधान गर्छु, पिउने पानी पिलाउँछु तपाईँलाई बुवा, ढुक्क हुनुहोस्। त्यसैले आज म निकै खुसी छु यो ठाउँमा आउँदाखेरि। म अरू दुईवटा तिनवटा कार्यक्रममा जानुपर्ने छ, तर पनि मलाई यहाँ आएर तपाईँहरूसँग बोल्दाखेरि मेरो मन यति खुसी भयो। र साँच्चीकै भन्ने मान्छेको जीवनमा छ नि एकपटक यो ठाउँ आउनै पर्छ जस्तो लाग्यो कमलजी मलाई। म गर्व गर्छु यो ठाउँमा आएर तपाईँहरूसँग बसेर बोल्न पाउँदाखेरि, सन्तोषी एकदम गर्व गर्छु। त्यसैले म लामो भाषण गर्दिनँ, अब मैले एक्सन गर्ने हो, काम गर्ने हो, तपाईँहरूलाई परिणाम दिने हो। भाषण गर्ने मान्छे धेरै आए, आमाहरूले दिदीबहिनीहरूले धेरै दुःख भोग्नु भएको छ, कति आए कति आए, तर ऋषि धमलाले 2 महिनाभित्र भनेको छ आमा, दिदीहरू, बहिनीहरू। अर्को कुरा, बिजुली पनि समस्या रहेछ। फेरि हामी यस्तो युगमा छौँ, साँच्चीकै भन्ने हो भने त बागलुङ भनेको त हाइड्रो पावरमा त ठुलो प्रगति गरेको जिल्ला हो, ठुलो प्रगति गरेको। तर यहाँको जनताले बिजुली बाल्न नपाउने, बिजुली अरूलाई दिने तर जनतालाई नदिने। भोलिबाट मेरो एजेन्डा भनेको यहाँ जसले हाइड्रो पावर सञ्चालन गर्नुभएको छ नि उहाँहरूलाई भनेर तपाईँहरूको घरमा बिजुली पलाउने बाल्ने हो। विद्युत प्राधिकरण पनि जान्छु, मन्त्रीलाई पनि भन्छु, र तपाईँहरूको घर घरमा अझ मैले भनेको छु, अहिलेको अर्थमन्त्रीलाई पनि भनेको छु, प्रधानमन्त्रीलाई पनि भनेको छु, बिजुलीमा ट्याक्स नलगाउनुहोस्, ट्याक्स नलगाउनु। घर घरमा सबै नेपालीले, गरिब निमुखा जनताले त अझ भन्ने हो भने निःशुल्क बिजुली बाल्न पाउनुपर्छ भन्ने मेरो एजेन्डा हो। कमलजी, हामीले बिजुली बेच्ने अनि हाम्रो देशको जनतालाई चाहिँ ट्याक्स लगाउने, यो स्वीकार हुँदैन। यो जनताको लागि अन्याय भयो, जनतालाई अन्याय परेको म हेर्न सक्दिनँ, हेर्न सक्दिनँ। त्यसैले तपाईँहरूको 3वटा माग छ, पहिलो पिउने पानी, दोस्रो सडक, तेस्रो बिजुली। यो 3वटा माग पुरा गरेर फेरि म तपाईँहरूको बिचमा आउने छोडा छु। कमलज्यू, ऋषिजी, मिज्यू, सन्तोषजी, कार्यक्रमको सभापतिज्यू र समाजसेवी मेरो असल मित्र दाजुलाई पनि साक्षी राखेर भन्न चाहन्छु, म फेरि यो 3वटा माग पुरा गरेर म आउनेछु, पुरा गरेर आउनेछु। त्यसैले अहिले हामी मन्त्रीसँग पनि कुरा गर्छौँ। हामी यो पिउने पानीको बारेमा मोबाइल ल्याउनुहोस् त, मोबाइल, किनभने हामीले आज एउटा घोषणा गर्नै पर्छ, पिउने पानी पिलाउनै पर्छ, त्यो हामीले बोलेको कुरो पुरा गर्नै पर्छ। किनभने यहाँका जनताहरूको चाहना के छ भने त्यो अरू केही चाहिँदैन। म यहाँ प्रोजेक्ट म्यानेजरलाई भन्न चाहन्छु अहिले।
देखिको पार्ट बनाएर मलाई नि एयरड्रप गरिदिनु न है। त्यो फोन मैले दिइहालेँ, मलाई एयरड्रप गरिदिनु न है बनाएर कि भिडियो बनाएर क्या अहिले है कल गरेर।
म चाहिँ ऋषी धमला, अहिले कुरा भएको थियो नि त।
ए ऋषि धमला, हजुर हजुर हजुर, नमस्ते।
म चाहिँ अहिले ठ्याक्कै छ नि तपाईँले काम गर्ने प्रोजेक्ट जुन छ नि परियोजना खानेपानी, त्यहाँ छु,
ए हजुर, यात्रा।
थामाचौरमा छु, थामाचौरमा छु, थामाचौरमा।
ए
तपाईँ ठ्याक्कै यहाँ जनताले सुनिरहनु भएको छ बलरामजी। अब ठ्याक्कै यो प्रोजेक्ट कहिलेसम्म बन्ला भने त यहाँको जनताले कहिलेसम्म पिउने पानी पाउनु होला?
हामीले ठेक्का लगाएको सर, त्यही बाटोको कारणले गर्दाखेरि अहिले गाडी जान नसकेर हाम्रो अगाडि बढेको छैन। उहाँहरूलाई हामीले यहाँको गाउँपालिका अध्यक्षज्यूलाई बाटो बनाइदिन अनुरोध गरेका छौँ। उहाँहरूले बनाइसकेपछि हाम्रो अलरेडी ठेक्का लागिसकेको हुँदाखेरि चाँडै बनिहाल्छ हाम्रो।
होइन, बाटो चाहिँ बनाएर रहेछ अलिअलि चाहिँ होइन। म आएको छु गाडीमा, गाडी आउन सक्ने अवस्थामा छ बलरामजी यहाँ?
गाडी अहिले आउन सक्दैन। हाम्रो जुन ठेकेदारको प्रतिनिधि पनि आएर हेरेर जानुभयो। उहाँहरूले नै यो बाटोमा एक दुईवटा घुम्तीहरू छन्, त्यो घुम्तीमा अब ठुलो गाडी हुँदाखेरि त्यो ड्रिलिङ गर्दाखेरि त्यो गाडी आउन सक्दैन भनेर भन्नुभएकोले हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ गाउँपालिकाको अध्यक्षलाई। उहाँले अब एक दुई दिनभित्र म गर्छु भन्नुभएको छ। त्यो गऱ्यो भने हाम्रो ठेक्का अलरेडी लागिसकेको भएर नै अगाडि बढ्छ।
कति 2-3 महिनामा पिउने पानी यहाँको जनताले पाउलान्?
त्यो भयो भने त पाउनुहुन्छ, उहाँहरूले बाटो बनाइदिनु भने
पाउनुहुन्छ है। त्यो बाटो बनाइदिनु भयो भने 2-3 महिनामा यहाँको जनताले पिउने पानी पाउँछन्।
पाउनुहुन्छ।
ल, thank you so much है, तपाईँलाई धेरै धेरै धन्यवाद। जनताले छ नि धेरै समस्या भोगेका छन् है बलरामजी, तपाईँलाई पनि म सहयोग गर्छु। 2 महिनाभित्रमा जसरी पनि पिउने पानी पिलाउनु पर्छ जनतालाई।
हस् सर, हस्
हस्, thank you so much. हस्, thank you.
हस्, welcome.
तपाईँको आवाज सुनिरहनु भएको छ। मैले प्रोजेक्ट म्यानेजरसँग पनि कुरा गरेँ।
हजुर
अब यहाँ 200-400 जनता हुनुहुन्छ, कमलजी पनि हुनुहुन्छ, वडा अध्यक्ष दिपेन्द्रजी पनि हुनुहुन्छ। अब यहाँको जनतालाई तपाईँले के भनिदिनु पर्यो भने गण्डकी थापा अधिकारीले होइन,
हजुर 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 हजुर।
गाउँपालिकाको अध्यक्षले पिउने पानी कहिलेसम्म पाउनु होला ठ्याक्कै भनिदिनुहोस् त ल।
अब यो कोसिस गर्न लागेको त लामो समय भयो होइन, उहाँहरूलाई पनि थाहा छ।
हजुर हजुर,
योभन्दा अगाडि पनि हामीले अब त्यसमा चाहिँ लिफ्टिङको त्यो खानेपानी भनेर उहाँहरूलाई पनि जानकारी भएको कुरा त्यो पनि सम्पन्न हुन सकेन। खास यसमा चाहिँ खासमा यो ढिलाइ हुनुको मुख्य कारण भनेको राज्य हो, नेपाल सरकार हो। किन भन्दाखेरि यहाँ धेरै लामो समयसम्म काम सुरु भएको तर सम्पन्न नभएका खानेपानीले चाहिँ हाम्रो नागरिकहरूलाई धेरै अल्पत्र पारेको अवस्था हो। अब अहिले चाहिँ हामी आइसके पछाडि, म आइसके पछाडि त्यहाँ बोरिङको पनि खानेपानी निकाल्दा भए पनि खुवाउनु पर्छ भनेर अहिले चाहिँ बोरिङको खानेपानीको लागि पनि हामीले एकदमै कोसिस गरिराखेका छौँ। मलाई लाग्छ एक दुई दिनमै आउँछु भनेर भन्नुभएको, उहाँले नआइदिएको कारणले हामीले ढिला गरे जस्तो भयो, तर उहाँ सम्बन्धित त्यो खानेपानी निकाल्ने मान्छे नै नआएको भएर ढिला भएको हो। हामीले अधिकतम कोसिस चाहिँ गरेको छौँ र अहिले माथिबाट पनि यो थामाचो असारे माछखर्क जेला भन्ने खानेपानीको लागि बजेट पनि परेको छ। सबभन्दा के हो त भन्दाखेरि बजेट पर्ने तर ठेकेदारहरूले समयमा टेन्डर नखोलिदिने, टेन्डर खोलिसके पछाडि पनि समयमा काम नगरिदिने, यी विविध कारणले गर्दाखेरि ढिला भएको हो। अब हामीले मलाई लाग्छ अब सकेसम्म त हामीले असार मसान्तसम्म खुवाउने, नभए साउन भदौसम्म भए पनि पानी खुवाउने भन्ने जमर्कोमा चाहिँ जुटिरहेका छौँ।
त्यसो भए 2 महिनाभित्र यहाँको जनताले पिउने पानी पाउँछन्
अब ठ्याक्कै त्यही त भने नि मैले, अब पालिकाको तर्फबाट चाहिँ एकदमै मेहनत गर्छ।
ठ्याक्कै। किन भन्दाखेरि हजुरको अघिको प्रोजेक्ट म्यानेजर छ नि बलराम उपाध्यायजीसँग मेरो कुरा भयो होइन, सडकमा केही समस्या छ, त्यो सडक उहाँले बनाइदिने बित्तिकै हामी भोलिदेखि नै आएर काम गर्छु भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। होइन, त्यसको लागि त सडकको लागि त हामीले यहाँको डोजर दिने भयो होइन, तर त्यो डोजरले बाटो खन्दाखेरि चाहिँ त्यो 10 चक्के मेसिन त्यहाँ पुग्न नसक्ने भन्ने कुरा भएपछि हामीले चाहिँ 6 चक्के भए पनि ल्याउन पर्छ भन्ने कुरा गरेको।
त्यसमा उहाँ तयार हुनुहुन्छ।
हामी अधिकतम मेहनत गर्छौँ, कोसिस गर्छौँ, गरेका छौँ, गर्छौँ।
साउन महिनाभित्र यहाँको जनताले पिउने पानी पाउँछन्।
अब भन्नु पऱ्यो त नि।
गण्डकी थापा घोषणा गरिदिनुहोस् अध्यक्ष।
होइन, घोषणा त अब ठ्याक्कै यही दिनमा भन्छ, घोषणा त नगरौँ, तर जे होस्।
होइन, म तपाईँलाई साथ दिन्छु, जसरी भए पनि सहयोग गर्छु, तपाईँ भनिदिनुहोस् न।
हजुर हजुर। अब अहिले त्यहाँ बजेट पनि परेको छ, फेरि बजेटको त फेरि टेन्डर गर्न पऱ्यो, टेन्डर निस्कँदाखेरि अहिले पनि तपाईँको झन्डै 1-1.5 महिना त्यसको प्रोसेस नै लाग्छ होइन।
प्रोसेसले गर्दा नै ढिला हुने भएको कारणले अब 3 महिना भनौँ न, 3 महिना नत्र भने त अब मिसिन भयो भने त त्यो निकाल्ने मिसिन आयो भने त असारभित्र
ल 3 महिनाभित्र, मैले चाहिँ 2 महिना भनेको तपाईँले घोषणा गर्नुभयो 3 महिनाभित्र, असारभित्र। ल निकाल्ने मिसिन आयो भने असारभित्र यहाँको जनताले पिउने पानी पाउँछन्,
निकाल्ने मिसिन आयो भने असारभित्र, यदि मिसिन आएन भने तपाईँको भदौ असोज।
भदौभित्र।
हजुर
सकेसम्म साउनभित्रै पानी पिउलाउनु पर्छ होइन, सकेसम्म असारभित्रै गरौँ, असारभित्रै।
हजुर, होइन, हामी लागिरहेछौँ।
Thank you so much अध्यक्ष, thank you so much.
हजुर हजुर हजुर, thank you thank you.
हस् नमस्कार, thank you so much. हस् हस्।